दुखद संयोग नै थियो कि मार्च 13 मा कोभिड-19 का कारण आफ्ना एक नागरिकको ज्यान गएकै दिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई बुझाएर कोभिड-19 को कहर विरुद्ध लड्न आग्रह गरे। आफ्नो ट्विट सन्देशमा मोदीले सार्कको नेतृत्वमा कोरोना भाइरस विरुद्ध लड्न आह्वान गरिरहँदासम्म दक्षिण एसियाली देशहरू तुलनात्मक रूपमा भाइरस संक्रमणको जोखिममा परिसकेका छैनन्। हेर्नुस् ट्विट मोदीको। यसका लागि भारतीय प्रधानमन्त्री मोदीको ट्विटमा भिडियो कन्फरेन्सको आह्वान गरिएको छ। नेपालका समकक्षी केपी ओलीले अस्पतालको शय्याबाटै प्रधानमन्त्री मोदीको प्रस्तावको स्वागत गर्दै सार्कको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्न नेपाल तयार भएको प्रतिक्रिया दिइसकेका छन्। ओलीको ट्विट: देश दुनियाँलाई थाहा छ सार्क मूर्छित अवस्थामा न यता न उता हुन पुगेको भारतकै कारण हो। अझ हिन्दूवादी भाजपाको पाकिस्तान विरोधी अतिवादी रवैयाकै कारण सार्क भारतीय दम्बको कारण हल न चल हुन पुगेको हो। अझ स्पष्ट भन्नुपर्दा भारत पाक तनावको शिकार सार्क अर्धमूर्छित हुन पुगेको हो। साढेको जुदाई बाछाको मिचाई भने जस्तै। तर अहिले कोरोना भाइरसको नेगेटिभ वाइ प्रोडक्टका रूपमा सार्क बिज्याउने प्रस्ताव स्वयं भाजपाका एक नेता तथा प्रधानमन्त्री मोदीले नै गर्नु पुगेका छन्। यसरी साँचो अर्थमा मोदीलाई कोरोना विरुद्ध लड्न सार्क नै चाहिएको हो भने यो कोभिड-19ले भाजपा र भारतीय प्रधानमन्त्रीको अतिवादी दम्ब र हैकमलाई पराजित गर्न सकारात्मक योगदान गरेको रूपमा हेर्नुपर्छ। मोदीको शुद्धि बुद्धि फिराउने कोरोनालाई धन्यवाद पो भन्नुपर्ने हुन्छ। शङ्का छैन कि कोभिड-19 संसारकै मानव जातिका लागि साझा शत्रु हो। यो मानव जीवन विरोधी शत्रुसँग सुरुमा चीन एक्लै लड्यो र लगभग उसले कोरोना संक्रमणलाई नियन्त्रणमा लियो। पछि यो हावासरी विश्वका 100 बढी देशमा फैलियो, फैलिँदैछ। यस विरुद्ध सारा विश्व एक्लै वा सामूहिक रूपमा लडिरहेको छ। नेपाल र दक्षिण एसियाली देशहरूको यसको खतराको मुखमा छन्, तर प्रताडित भइसकेका छैनन्। ठिक यही बेला नेपालमा पशुपतिनाथका कृपाले नै भन्नुपर्छ कोरोना संक्रमण भित्रिएको पुष्टि भएको छैन, तर हिन्दुस्तानमा एकको ज्यानै गएको छ। यसरी हेर्दा कोभिड-19 को कहर नै भारत सरकारलाई छिमेकीसँग मिल्ने र छिमेकीलाई साथमा लिएर अघि बढ्ने सद्बुद्धिको स्रोत बन्न पुगेको छ। यदि यो असल नियतले आएको भारतीय प्रस्ताव हो भने सबै सार्क देशले यसको स्वागत, समर्थन र सहकार्य गर्नुपर्छ। तर भारतलाई छिमेकीहरूसँग मिल्नुपर्छ, सार्कलाई बिझ्याउनुपर्छ भनेर कोभिड-19 को भय र त्रासले सिकाइएको सबक हो भने मानव जातिकै साझा दुश्मन भए पनि सार्कलाई पुनर्जीवन दिने मामलामा कोभिड-19लाई साधुवाद दिनुपर्छ। यसको सकारात्मक नतिजाका रूपमा सार्कको पुनर्जीवनलाई लिनुपर्छ। अझ नेपाल नै सार्कको वर्तमान अध्यक्ष देश भएको बेला सार्कलाई कोरोना भाइरस विरुद्ध लड्ने क्षेत्रीय मोर्चा र मञ्च बनाउने हो भने यो नेपालका लागि सार्कमा आफ्नो संस्थापक देशको छवि उच्च पार्ने एउटा सुन्दर मौका पनि हो। सार्क सक्रिय भयो भने नेपालमा अघोषित नाकाबन्दी जस्तो हुँदै गएको अवस्थामा पनि ब्रेक लाग्नेछ। मानिसमा व्याप्त भई तरास र गलत सूचना प्रवाहको सन्तरास पनि कम हुनेछ। कामना गरौँ सार्क पनि नेपालकै नेतृत्वमा बिउतिन सकोस् र कोरोना भाइरसको कहरलाई पराजित गर्दै दक्षिण एसियाली देशहरूलाई सुरक्षित राख्न काबिल साबित हुन सकोस्। त्यसैले सार्कलाई बुझाइदिने हदसम्म मात्रै भए पनि जय corona virus. Shivshankar Chaudhary, news Nepal television, Kathmandu.